युवा मान्छेहरू, ती सबको हालतलाई तपाईँ यहाँ सुशासन भएको थियो भने किन जान्छ भनेको विदेशमा भारी बोक्न, भेडा चराउन किन जान्छ भनेको?
नेकपा एमाले जुन जुन सरकारमा गएको छ त्यो सरकारमा गएको बेला उसले आफ्ना कार्यकर्ताहरूलाई जोगाउने काम गरेको छ भन्ने मलाई पुष्टि दिनुहोस् ल।
नमस्कार दर्शकवृन्द, म कार्यक्रम प्रस्तोता प्रकाश अधिकारी सम्पूर्ण दर्शकहरूलाई स्वागत गर्न चाहन्छु। विगतमा जस्तै गरी समसामयिक राजनीतिक विषयवस्तुहरूमा खुल्ला आकाशमा बसेर खुल्ला बहस गर्नका निम्ति फेरि आज एउटा नयाँ श्रृङ्खलामा हामी उपस्थित भएका छौँ। राजनीतिमा नयाँ मानहरू स्थापना हुँदैछन् भने विज्ञानको जगतमा पनि नयाँ मानहरू स्थापना भइरहेका छन्। पृथ्वीबाट सबैभन्दा टाढा र सूर्यबाट सबैभन्दा नजिकको दूरीमा आज एउटा रकेट पुगेको छ। सूर्यको धेरै लुकेका रहस्यहरू खोज्नका निम्ति त्यो चन्द्रयानले भूमिका खेल्छ भन्ने विश्वास लिएको छ भने त्यो सूर्यको वरिपरि घुम्दै गर्दा 1000 डिग्री सेल्सियस तापक्रममा आफूलाई त्यहाँ वरिपरि घुमाउँदै पृथ्वीमा नयाँ सन्देशहरू पठाउँदैछ। यो वैज्ञानिक सत्यहरू स्थापित भइराखेको आजको दुनियाँमा राजनीतिक दलहरू चाहिँ के गर्दैछन् त भन्दाखेरि आफूलाई स्टन्टबाजीद्वारा स्थापित गर्न खोजिरहेका छन्। अर्को एउटा नौलो अचम्मको स्टन्टबाजी गर्न भ्याएका छन् अमेरिकाका राष्ट्रपति डोनाल्ड ट्रम्पले। क्यानाडालाई 51औं राष्ट्र बन्नका निम्ति, अमेरिकाको 51औं राष्ट्र बन्नका निम्ति स्टन्ट गर्न भ्याएका छन् पछिल्लो समय डोनाल्ड ट्रम्पले। त्यस्तै चर्चाको खेलो चलो खेलो गर्दै नेपालमा पनि नयाँ दलहरू उदयमान हुने भइराखेका दलहरू पनि स्टन्टबाजी गर्न पछि परेका छैनन्। कुन स्टन्टबाजी बजारमा बिक्री हुन्छ त्यही स्टन्टबाजी बिक्री गर्ने र समाजलाई उच्छृङ्खल बनाउने कुरामा पुराना र नयाँ दलहरू उद्धत हुन् कि भन्ने आशंका गर्न सकिन्छ। आज पनि हामी समसामयिक स्टन्टबाजीका विषयवस्तुहरूमा लिएर छलफल गर्ने कोसिस गर्नेछौँ। यसका निम्ति दुईजना व्यक्तित्वहरू विगतमा जस्तै गरी हाम्रो स्टुडियोमा उपस्थित हुनुहुन्छ। एकजना हुनुहुन्छ अभियन्ता हुनुहुन्छ र अधिवक्ता पनि हुनुहुन्छ हरि कटेल सर भने अर्को एकजना हुनुहुन्छ नेकपा एमालेका नेता, युवा नेता पनि हुनुहुन्छ। म उहाँ कमल ढकाल सर हुनुहुन्छ भने उहाँहरू दुवै वक्तालाई म कार्यक्रममा स्वागत गर्न चाहन्छु। स्वागत छ,
धन्यवाद।
म नेकपाका नेता, युवा नेतातिर जान चाहेँ। पछिल्लो समयमा तपाईँहरूले जुन काण्ड मचिरहेको छ, ऋषिकेशको काण्ड जुन मचिरहेको छ, प्रमाण नपाएपछि पछि प्रमाण पाएपछि रविलाई त तपाईँहरूले एक ठाउँमा लिएर आउनु भएको छ भने प्रमाण पाइसकेको ऋषिकेशको श्रीमतीलाई अब तपाईँहरू कहिले गिरफ्तार गर्नुहुन्छ?
नेकपा एमालेद्वारा निर्वाचित ऋषिकेश पोखरेलको श्रीमती जो अञ्जला कोइराला हुनुहुन्छ, उहाँलाई पनि उमा गौरीशङ्कर सहकारीको विषयमा मुद्दा दायर भएको छ र अदालतले पुर्जी जारी गरिसकेको अवस्था छ। नेकपा एमाले विगतदेखि नै अनियमितता गर्ने, भ्रष्टाचार गर्ने र कुनै पनि सम्पत्ति अपचलन गर्नेहरूमाथि निगरानी राख्दै आएको पार्टी भएको हुनाले उहाँलाई जुन एउटा कानुन को चाहिँ दायराभित्र ल्याउने कोसिस भइरहेको छ र त्यो जुन समयावधि हो, पुर्जी जारी भएपछि कति दिन जेलसम्म पक्रिनुपर्ने स्थिति हुन्छ, त्यो स्थितिमा उहाँ हुनुहुन्छ, उपस्थित हुनुहुन्छ।
पक्राउ पुर्जी भएको समय अवधिभित्र उहाँ आउनुहुन्छ, दुविधा छैन।
यसमा दुविधा छैन। नेकपा एमाले रोक्दैन।
ऋषिकेश आज लेखा समितिको सभापति हुनुहुन्छ पोखरेल सर। उहाँले ठाडो पावर प्रयोग गरेर विद्यालयको प्रहलाई अनिश्चितकालीन श्रीमतीको बिदा स्वीकृति गरिदिनुहोस् भन्ने आदेश दिनुभएको छ। त्यही हो तपाईँहरूको सुशासन?
होइन, त्यो ठाडो बिदा स्वीकृत गर्ने या नगर्ने ऋषि पोखरेलले भनेर हुने होइन, त्यो त प्रधानाध्यापकले गर्नु पर्यो होला। प्रधानाध्यापकले होइन, त्यो पावरले हुँदैन।
लेखा समितिको पावर प्रयोग गरेर
पावर त प्रधानाध्यापकको पनि उत्तिकै हुन्छ। नेकपा एमालेको ऋषिकेश पोखरेलले मलाई जानकारी भएसम्म त्यस्तो गर्नुभएको छैन भन्ने मलाई लाग्छ। यदि गर्नुभएको छ भने त्यो नगर्नु। म नेकपा एमालेको युवा नेता भएको हिसाबले पनि यहाँबाट बोल्छु, किनभने नेकपा एमाले विगतदेखि नै सचिव तपाईँको टोपबहादुर रायमाझीदेखि लिएर तपाईँको चाहिँ के भन्दा लीला वल्लभ अधिकारीसम्मलाई चाहिँ पार्टीले चाहिँ के गरेको थियो भने साधारण सदस्यबाट निकालेको थियो र कानुनलाई सहयोग पुर्याएको थियो। नेकपा एमाले जनताको बहुदलीय जनवाद स्वीकार गर्ने भनिसकेपछि कानुनलाई पूर्णतः स्वीकार गर्छ। कानुनले जे बोल्छ त्यो काम हुन्छ। त्यो प्रधानाध्यापकले दिनुपर्ने बिदा चाहिँ लाउनुपर्ने काम प्रधानाध्यापकले गर्छ, त्यो ऋषिकेश पोखरेलले गर्नुहुन्न र त्यो वाहियात कुरा हो, त्यो हुन सम्भव छैन।
म कटेल सरतिर जान चाहेँ।
हजुर,
एमालेको सुशासनको व्याख्या उहाँले गरिसक्नुभयो। साँच्ची नै एमाले सुशासनको पार्टी हो?
एमाले स्पेसिफिकल्ली तपाईँले एमालेको नामाकरण जुन गर्नुभयो, सुशासनको अहिले प्रधानमन्त्री उहाँको नेतृत्वमा भएको कारणले भन्नुभयो होला।
एमाले सुशासनको पार्टी हो कि होइन, काङ्ग्रेस सुशासनको पार्टी हो कि होइन, माओवादी सुशासनको पार्टी हो कि होइन भनेर एक दुई तुक भन्छ नि, दुई तुक जवाब दिनु पर्यो भने कुनै पनि पार्टी, नेपालको कुनै पनि राजनीतिक दलहरू सुशासन चाहने र सुशासन बोले अनुसारको क्रियान्वयन गर्ने कुनै पनि पार्टी होइनन्। त्यो तथ्यबाट म पुष्टि गरिदिउँला। किन होइनन् भन्दाखेरि नेपालको आम अहिलेको यो आर्थिक अवस्थादेखि लिएर नेपाली नागरिकहरूको यो विविध प्रकारको हरिबिजुकको अवस्थालाई तपाईँ डिजिटल्ली तथ्याङ्कमा लगेर त्यसलाई मूल्याङ्कन गरिदिनु भयो भनेदेखि त्यो काहीँ कतैबाट पनि, किनभने मोर अर लेस यिनै अहिले मैले भनेका पार्टीहरू सरकारमा छन्, नेतृत्वमा छन् वा गठबन्धनमा छन्। यो विगत लामो 35 वर्षदेखि यिनीहरू पार्टीहरूको सत्ता, यिनीहरू पार्टीहरूले चाहिँ तपाईँको प्रशासन सञ्चालन गर्ने सबै भएको कारणले यी पार्टीहरूले सुशासन छ, भ्रष्टाचार मुक्त छ पनि भन्ने, अनि त्यस पछाडि त्यो सत्ताबाट बाहिर निस्किसकेपछि खराब खुर्लुप्प देश भ्रष्टाचारले बर्बादै भइसक्यो भनेर पनि यिनीहरू पार्टी भन्ने। भ्रष्टाचार भनेको नि सुशासन नभएको भनेको हो नि त। हिजो अस्ति अहिले कति भयो, 2-3 महिना 4 महिना भयो होला खड्गप्रसाद ओलीको सरकार बनेको, उहाँ सरकारभन्दा बाहिर रहेको अवस्थामा त बर्बाद भइसक्यो देश भन्नुहुन्थ्यो। त्यसो हो भने अहिले उहाँले हाम्रो ढकालजीले भनेअनुसार यो 4 महिनामा चाहिँ सब ठिकठाक गरेको हो त बर्बाद भएको अवस्थालाई। त्यसैले मैले तथ्यबाट पुष्टि गर्नुपर्छ, गर्छु भनेको चाहिँ कारण के हो भन्दाखेरि तपाईँको डिजिटल्ली हेरिदिनुहोस्, नेपालको जिडिपी, नेपालको रोजगार, नेपालको उद्योग धन्दा, नेपालको यो विदेश पलायन भइरहेका नेपाली नागरिकहरूको, खास गरी क्रिम माइन्डका मान्छेहरू, युवा मान्छेहरू, ती सबको हालतलाई तपाईँ यहाँ सुशासन भएको थियो भने किन जान्छ भनेको विदेशमा भारी बोक्न, भेडा चराउन किन जान्छ भनेको। त्यसैले त्यो एउटा मैले इन्डिकेटर्स भनिदिएँ, सूचाङ्क भनिदिएँ। त्यो सूचाङ्कको दृष्टिकोणले हेर्ने हो र यिनै राजनीतिक दलहरू आफू सत्ताभन्दा बाहिर रहेका बेला देश बर्बाद भइसक्यो भन्ने चाहिँ हिजो अस्ति भर्खर भनेका हुन्छन् होइन, अनि आएको 3 दिन पछाडि सब ठिक गरेँ भन्छन्। त्यसैले यो दुईटा तथ्यबाट, अरू धेरै तथ्यहरू छन् डिजिटल्ली भन्न सकिन्छ, यी दुईटा तथ्यबाट हेर्दाखेरि सुशासन चाहने र सुशासन कार्यान्वयन गर्ने पार्टी एमाले मात्र होइन, कुनै पनि पार्टी होइन, जो जो सरकार सत्तामा रहेका छन् कुनै पनि पार्टी होइनन्। अब अहिले तपाईँको सन्दर्भ के छ भन्नुहुन्छ भन्दाखेरि यो हाम्रो ऋषिकेश पोखरेलको श्रीमतीको सम्बन्धमा छ। ऋषिकेश पोखरेलको बारेमा प्रश्न उठ्दाखेरि केही समय अगाडि ती बाहुनका छोरा, अब हामीभन्दा त उमेरले सारा कुराले धेरै सिनियर मान्छे हुन् है, पदीय दृष्टिकोणले पनि यो मान्छे कति कति यो भन्नुहोस् न, एउटा हामी त एउटा पूर्वीय दर्शन अन्तर्गत ग्रो अप भएको समाजमा पाप धर्म आदि इत्यादि केही न केही त सोध्छ नि मान्छेले। हुन त कम्युनिस्टहरूले पाप धर्म देवी देवता ईश्वर केही पनि मान्दैन भन्छन् होइन, त्यही भएर हो कि के हो थाहा छैन। यो केही 1-1.5 महिना अगाडिका उनका केही अन्तर्वार्ता हेर्दाखेरि कसम खाएर एक प्रकारले रुने कराउने चिच्याउने शैलीमा उहाँले त्यो, हुन त आरजु देउवाको पनि अगाडिको त्यस्तै त्यो छोराकै कसम खानुभएको थियो। यो मैले सन्दर्भ किन भनेको भन्दाखेरि काहीँ कतैबाट मेरो परिवारको मेरो श्रीमतीले काहीँ कतै यसरी अहिले तपाईँले भनेअनुसारले चाहिँ सहकारीबाट पैसा अपचलन गरेको देखियो भनेदेखि खोइ के के गर्छु भनेर त्यसरी कसम खाइरहेका थिए। अनि हिजो एउटा कार्यक्रममा म हेर्दै थिएँ, त्यो त इन्डिपेन्डेन्ट व्यक्तित्व हो नि त मेरो श्रीमती त। श्रीमती हुनु एउटा कुरा हो, नाता सम्बन्धको कुरा हो, लिगल पोइन्ट अफ भ्यूबाट हेर्ने हो भनेदेखि त इन्डिपेन्डेन्ट स्वतन्त्र, उसको liability, legal liability, political liability र सोसल लाइबिलिटी त मसँग जोडिँदैन नि भनेर फेरि अर्को अन्टसन्ट जवाब दिइरहेका थिए। त्यसैले ती मान्छे अब अहिले तपाईँले भन्नुभयो भागिन भन्ने छ, हामीले पनि त्यही सुन्यौँ। पक्राउ पुर्जी जारी भइसके पछाडि त्यत्तिको लेभलको मान्छेको श्रीमती त्यो लाइबिलिटी हुन्छ, पारिवारिक लाइबिलिटी हुन्छ उहाँलाई। त्यो होइन, कानुनको समय त पक्राउ पुर्जी जारी भइसके पछाडि त्यो त किन भाग्नु पर्थ्यो त, कहाँ कहाँ गएको त नि?
उहाँले कानुनको समयभित्र आउँछ भन्नुभयो त, त्यो यो कानुनको समय के हो कानुन भाषाले?
त्यसो भन्ने भयो नि त, मेरो श्रीमती यहाँ गएकी छन् भन्न नसक्ने त्यस्तो कुरा हुन्छ कहीँ? मेरो श्रीमती माइती गएकी छन्, इन्डिया गएकी छन्, उपचारको क्रममा छन्, हिजो त भन्न सकेनन् नि त ती मान्छेले। तिनले के भनिदिए भन्दाखेरि ऊ त स्वतन्त्र व्यक्ति हो, इन्डिपेन्डेन्ट व्यक्ति हो, उसको लिगल पोइन्ट अफ भ्यूबाट हेर्दाखेरि मसँग जोड्नु पर्दैन, कहाँ गएकी छन् मलाई थाहा हुने कुरा हो र रे, श्रीमती कहाँ गएकी छन् भन्ने कुरा थाहा हुँदैन। त्यसैले त्यो यो अहिलेको कुरा तपाईँले सुशासनको जुन प्रश्न गरिरहनु भएको छ, तिनी नैतिकता त कसैसँग छैन, कुनै पार्टीका कुनै नेतासँग छैन। नैतिकता भएदेखि ती मान्छेले अस्ति त प्रश्न त उठेको छ, त्यो अहिले जुन समितिमा हुनुहुन्छ उहाँले त्यो समितिमा बसिरहनु त्यति नैतिकताले दिँदैन, उहाँले नबसे हुन्छ। त्यस कारणले गर्दा यो सुशासनको जुन तपाईँको प्रश्न छ, सुशासन भएको हो भनेदेखि देशको यो हरिबिजोग हुँदैन थियो, सुशासन छैन।
ढकाल सर, तपाईँले सुशासनको राम्रो व्याख्या गर्नुभएको थियो, तपाईँकै छेउमा बस्नुभएको मित्रले चुनौती दिनुभएको छ, तपाईँले कस्तो सुशासन स्थापना गर्नुभयो?
हजुर, अब हरिजीले नै भनेअनुसार हो त भन्ने हो भने त यो स्टेट नै होइन भन्ने खालको तर्क गर्नुभयो उहाँले। यो राज्य नै होइन, यो राज्य चलाउने सञ्चालक दलहरू नै सबै खतम छन् भनेपछि को चाहिँ ठिक छ भन्ने प्रश्न उठ्छ।
अनि बेठिक भएका होइनन् त त्यसो भए यी दलहरू।
यो होइन, म भन्दैछु सुन्नुहोस् न, यो सबै दलहरू जो संविधान निर्माता पनि हुन्, सुशासन गर्ने पनि यिनै दल हुन्, बनाउने पनि यिनै दल हुन्। अब दलबाहेकको राज्यको परिकल्पना गरियो भने संविधान विरोधी हुन्छ। मैले भन्न खोजेको कुरा के हो भने नेकपा एमाले, नेपाली काङ्ग्रेस वा नेकपा माओवादी या अर्को रासोपा या अर्को कुनै दल, यी सबै दल खराबै खराब छन् भने हरिजीले भने जस्तो कुन दलले या कुन संस्थाले या कुन चाहिँ राजनीतिक व्यवस्थाले चाहिँ यो देशलाई सुशासन देला त मलाई अहिले उहाँले भन्नु होला। तर के सत्य हो भने नेकपा एमालेको एउटा शुभेच्छुक भएको नाताले, एउटा नेता कार्यकर्ता भएको नाताले म भन्न के चाहन्छु भने नेकपा एमाले जुन जुन सरकारमा गएको छ त्यो सरकारमा गएको बेला उसले आफ्ना कार्यकर्ताहरूलाई जोगाउने काम गरेको छ भन्ने मलाई पुष्टि दिनुहोस् ल।
लीला बल्लभ अधिकारीलाई के गर्नुभयो?
कहाँ जोगा त? उसलाई पक्रे तुरुन्त कारवाही गरेको मन्त्रीबाट राजीनामा दिलाएको होइन, त्यो अदालतले मुक्ति दिन पाउँदैन। अदालतभन्दा ठुलो हरि पनि होइन, कमल ढकाल पनि होइन नि।
महान्यायाधिवक्ताको कार्यालयको पावर र जिल्ला न्यायाधिवक्ताको कार्यालय, त्यो अदालत होइन, अर्धन्यायिक कानुनको अदालत त प्रवेशै गर्न पाएन।
कसले भनेको पार? यो हल्ला गर्दा जे पनि हल्ला गर्दा भयो नि। कानुनको ट्र्याकमा सुन्नु, पर्दैन भने जाने नि त, परेन त कानुनले व्याख्या गरिदियो होला नि त। महान्यायाधिवक्ता भन्दा कानुनकै चाहिँ एउटा अङ्ग हो नि त, उहाँले पर्दैन भन्नु पऱ्यो, जानु पऱ्यो।
त्यही त
हिजो रवि लामिछाने पनि त्यस्तो भएको थियो नि।
हिजो रवि लामिछानेले सरकारमा छन्जेलसम्म सरकारको पावर प्रयोग गरेर ढिँडो साबित भए।
त्यसो हुनाले अहिले मैले भन्दा सुन्नु न, कानुनलाई कार्यान्वयन गर्ने भनेको सरकार होइन, होइन, कानुनको व्याख्या गर्ने भनेको अदालत होइन। अनि अदालतले भनेको कुरा चाहिँ एमालेका कुन कुन कार्यकर्ता र कुन कुन नेताले मान्ने मलाई भनिदिनु नि त, र सुशासनका विरुद्ध आएको छ भन्न सकिन्छ। होइन भने नेकपा एमालेको विगतदेखि अहिलेसम्म जसका विरुद्धमा चाहिँ के भन्दाखेरि मुद्दा दायर भएका छन्, ती मुद्दा दायर भएका मान्छेका विरुद्धमा नेकपा एमाले काम गरेको छ। भनेको के हो भने मैले अघि भने टोपबहादुर रायमाझी के शक्तिशाली थिएन होला, ऋषिकेश पोखरेल जत्तिकै शक्तिशाली हो, उहाँ त सचिव हुनुहुन्थ्यो। उहाँलाई चाहिँ के भन्दा तुरुन्त कारवाही गरेको हो कि होइन? तुरुन्तै सचिवालयको बैठकले कारवाही गरेको हो कि निकालियो, उहाँ अहिले जेलमै हुनुहुन्छ।
किन कारवाही भयो? माओवादीबाट आउनु भएको थियो, त्यही भएर तपाईँले कारवाही गर्नुभयो।
होइन त्यो कुरा छोडिदिनु, माओवादीबाट आओस् काङ्ग्रेसबाट आओस् त नेकपा एमालेको सचिव हो नि, त्यसो भए कारवाही भयो। लीला बल्लभ अधिकारी कम्ती शक्तिशाली मान्छे हो त, आन्तरिक मामिला मन्त्री हुनुहुन्थ्यो, अनि किन कारवाही भएन?
विष्णु पौडेललाई कारवाही भएन नि त उसको बालुवाटार काण्डमा।
के कारवाही गर्नुपर्ने थियो? उहाँलाई के मुद्दा परेको थियो र कारवाही गर्नु? त्यसो हुनाले मैले सकिएको छैन।
म उहाँलाई
त्यसो हुनाले दलहरू पहिलो कुरा हो, राज्य सञ्चालन गर्ने दलहरूले नै हो, राज्यमा सुशासन दिने दलहरूले नै हो, राज्यमा विकास र समृद्धि गर्ने दलहरू नै हो। दलका विरुद्धमा जसले चाहिँ के भन्दाखेरि आवाज उठाउँछ ऊ कि निर्दलीय हुनुपर्छ कि दलहरूका विरुद्ध हुनुपर्छ भन्ने बुझ्नुपर्छ। होइन भने दलहरूको विकल्पमा कसैले यो राज्यको समृद्धि र सुशासन दिन सक्दैन। त्यसले सुशासनयुक्त दलहरू छन्, तर उहाँले भने जस्तो कहिले काहीँ आफ्नो शक्ति प्रयोग गरेर भित्रभित्र लुक्न सक्ने प्रयत्न गर्ने होलान्, तर सम्भव छैन, सम्भव छैन। र उहाँले प्रश्न गर्नु पनि हराएको अञ्जला कोइराला चाहिँ हराउनु भयो, बेपत्ता पारियो, बेपत्ता हुन्छ, यो राज्यको नागरिक होइन। अनि अर्को कुरा गर्नुभयो, मैले उत्तर दिनुपर्छ क्या, यो चाहिँ बेपत्ता छैन, कहाँ बेपत्ता छ?
बेपत्ता भएन, अनि किन नआउनु भयो
मैले भनिसकेँ, समय छ नि त, उहाँ वकिल होला नि त, उहाँलाई थाहा होला नि त कुन समयभित्र आउनुपर्ने भन्ने समयावधि होला नि त, त्यो अवधिभित्र आउनुहुन्छ।
भनेपछि
बिरामी पर्न सक्नुहुन्छ, अर्को कुरा हुनसक्छ। सुन्नु, अर्को
राज्यको फेसिलिटी लिँदै हुनुहुन्छ। त्यसो भए
कानुनले दिएको सबैले लिन्छ नि, त्यो त हरिले पनि लिनुहुन्छ, मैले पनि लिन्छु, तपाईँले पनि लिनुहुन्छ नि, कानुनले दिएको सुविधा त सबैले लिन्छ। अर्को कुरा के हो भने व्यक्ति इन्डिपेन्डेन्ट हुन्छ कि हुँदैन? हामी लोकतन्त्र किन ल्याएको त? ल, स्वतन्त्र हुँदैन। हरिको श्रीमतीले गलत गर्यो भने हरिले जिम्मा लिनुपर्छ यो संसारमा? उहाँले गल्ती गर्यो भने उहाँको श्रीमतीले जिम्मा लिन सक्छ? के गर्छ के गर्दैन, अधिकार हुन्छ।
श्रीमानको सम्पत्तिको अधिकार श्रीमतीलाई हुन्छ हुँदैन त्यसो भए?
त्यही भएर भोलि प्रमाणित भयो भने, भोलि सुन्नु, म भन्दैछु त प्रकाशजी म भन्दैछु, लो अञ्जला कोइरालाले गल्ती गरेको पुष्टि भयो भने, अहिले पुर्जी त जारी गरेको छ, अनुसन्धान भएको छ, छलफल भएको छ, कानुनले उहाँलाई कहीँ केही केरकार गरेको छ?
अनि किन दिया त्यसो भए? किन दिया त? इन्डिपेन्डेन्ट हुने श्रीमती तपाईँ कानुनी हिसाबमा आफूलाई फाइदा हुँदा
छैन। सिआइबीले केरकार गरेको छ? छैन। नभएको अवस्थामा ऊ दोषी त होइन नि त। दोष छ कि छैन, अनियमितता गरेको छ कि छैन, भ्रष्टाचार गरेको छ कि छैन, चाहिँ के भन्दाखेरि सर्वसाधारणबाट उठाएको पैसा उसले अपचलन गरेको छ कि छैन भन्ने सन्दर्भमा पुर्जी जारी भएको छ। उहाँले कानुनलाई सहयोग गर्नुहुन्छ, उहाँ ठिक भए क्लिन चिट पाउनुहुन्छ, ठिक नभए कारवाही पर्नुहुन्छ। नेकपा एमाले कुनै पनि हालतमा मलाई त्यो कुरा रोक्दैन
आज सरकारमा रहनुभएको नेकपाको युवा नेता यसरी चर्किएर बोलिरहनु भएको छ कि तपाईँको विषयवस्तुलाई च्यालेन्ज दिएर तपाईँ के भन्नुहुन्छ?
भने मैले च्यालेन्ज दिइसकेँ।
कि तपाईँले कि हरिजीले, हरिजी उहाँ पूर्वकै मान्छे हुन्छ, म पनि पूर्वकै मान्छे, ल भन्नुहोस् दलहरूको विकल्प तपाईँको के त?
तपाईँलाई सिधा सिधा च्यालेन्ज गरेर बोलिरहनु भएको छ, तपाईँ के भन्नुहुन्छ? ल भन्नुहोस् कटेल सर, के छ तपाईँ?
कसले सुशासन दिन्छ त? वकिलले दिन्छ सुशासन?
होइन, अहिले तपाईँको प्रश्नको उहाँको पनि प्रश्न दुइटै मैले दिनुपर्ने होइन।
ल दिनु पऱ्यो नि, ल वकिल हो तपाईँ, दिनुहोस् ल।
ठिक छ ठिक छ ठिक छ ठिक छ।
यो देशमा कसले दिँदो रहेछ सुशासन?
उहाँले सुरुमा अहिलेसम्म कुनै एउटा पनि दृष्टान्त छैन अदालतलाई चुनौती दिएको। यो चाहिँ विधिको शासन मान्ने, कानुन मान्ने, अदालत मान्ने सरकार हो, त्यसमा पनि के अरे पार्टी हो र त्यसमा पनि अब पार्टीको नेतृत्व गर्ने खड्गप्रसाद ओली त हुने नै भइहाल्यो होइन। भनेको के मान्ने भन्दाखेरि विधि मान्ने, विधान मान्ने भन्ने। तपाईँलाई यो धेरै पनि भएको छैन है, सरकार बन्नुभन्दा 5-7 दिन अगाडिको, अब अहिले यहाँ तपाईँको समय छैन, म भिडियो देखाइदिइहाल्छु। खड्गप्रसाद ओलीले एउटा अभिव्यक्ति है, एउटा अभिव्यक्ति के दिनुभएको छ भन्दाखेरि जागिर खाए प्रधान न्यायाधीशको भन्दैमा कुरा बुझिराख, जे पातै फैसला गर्ने होइन नि। 3 पटक प्रधानमन्त्री भइसकेको मान्छेले बोलेको कुरा यो नोटिस गर्नुहोस् तपाईँ है। प्रधान न्यायाधीशको जागिर खाए भन्दैमा जे पातै फैसला गर्ने होइन नि, बुझिराख, उहाँ नै हो बोल्ने। अब अहिले उहाँले भनेको कुरा र खड्गप्रसाद ओलीले भनेको कुरा अहिले मैले जुन भने त्यो कुरा एकअर्कामा कन्ट्रोभर्सी छ कि छैन भनेको उहाँ अदालत मान्ने, विधि मान्ने, विधान मान्ने, न्यायपालिकाको फैसला आदेशहरू मान्ने हो कि होइन, त्यहाँबाट पुष्टि हुन्छ। एक अर्को उहाँले भनेको कुरा, उहाँको आफ्नो प्रश्न पनि छ, तपाईँको प्रश्न पनि छ। उहाँको अर्को कुरा के छ भन्नुहुन्छ भन्दाखेरि अहिलेसम्म नेकपा एमाले कानुनको दायराभित्र लिगल ट्रायलमा गइसकेका मान्छेलाई आफ्नो शक्ति प्रयोग गरेर कसलाई बचाउन खोजेको छ भन्दाखेरि एउटा ज्वलन्त उदाहरण भनेको के हो भने उहाँले त्यो कुरा जानकारी नभएर हुनसक्छ, न्यायालयबाट छुटकारा पाएको होइन त्यो के अरे लीला बल्लभ अधिकारीले, उहाँले प्रशासनबाट, त्यो प्रशासन कसले ह्यान्डल गरेको हुन्छ भन्दाखेरि सरकारले ह्यान्डल गरेको हुन्छ है।
लीला बल्लभ अधिकारी
त्यसैले उहाँले उन्मुक्ति पाएको भनेको महान्यायाधिवक्ताको कार्य, सरकारी वकिलको कार्यालयबाट हो। त्यसैले त्यहाँ त्यसै पनि आलोचना भइरहेको, यही रवि लामिछानेको केसमा आलोचना भइरहेको सम्बन्धमा उहाँले अहिले भनेअनुसार त्यो लिगल ट्रायलमा रहेर, जुडिसियल ट्रायलभित्र रहेर अदालतको आदेश फैसलाबाट उन्मुक्ति पाएको थियो भनेदेखि अहिले मैले बोल्ने ठाउँ हुँदैन थियो। त्यसैले त्यसो भने त उहाँले पनि कसैलाई प्रश्न उठाउनु भएन है। त्यस कारणले गर्दा लीला बल्लभ अधिकारीले न्यायालयको आदेश फैसला मार्फत त्यो
उहाँ मुन्टो हल्लाएर नकारिरहनुहुन्छ, के हो तपाईँको
ल होइन, म एउटा बिचमा भएर ऊ हुन्छ।
ठिकै छ, उहाँको पालामा भनिहाल्नुहुन्छ नि,
मुन्टो हल्लाइरहनु भएको छ, नकारिरहनु भएको छ?
महान्यायाधिवक्ताको कार्यालय भनेको कस्तो?
त्यो सब प्रशासनिक निकाय हो।
होइन होइन, उहाँलाई सोध्दैछु म, कस्तो महान्यायाधिवक्ता कार्यालय भनेको त्यहाँबाट मुद्दा अभियोजन हुनुपर्छ पर्दैन?
त्यो यस्तो हो सर।
म पनि कानुन अलिअलि बुझ्छु, कानुनको विद्यार्थी चाहिँ होइन।
हजुर भन्नु न।
लीला बल्लभ अधिकारीले चाहिँ मानव बेचबिखन गरेको होइन भन्ने अधिकार त महान्यायाधिवक्ताले राख्दो हो नि त। जिल्लामा जानुपर्ने जिल्ला सरकारी वकिल कार्यालय राख्दो हो, त्यो कानुनी अङ्गहरू होइनन्। उसले मुद्दा अभियोजन गर्नै पर्दैन भनेर व्याख्या गरिसकेपछि, भनिदिइसकेपछि के को अदालतमा जानुपर्छ?
मैले त्यही त भने त,
अनि अनि के अनि मैले भन्दै त ल त्यहाँबाट चाहिँ गएको हो त लीला बल्लभ अधिकारीलाई उसले के प्रधानमन्त्रीले फोन गरेर नगर्दै भने हो?
अब त्यो यस्तो सुन्नु न, सुन्नु न, सुन्नु न,
तपाईँलाई त जानकारी छ, एउटा कुरो त छ, तपाईँसँग छैन। एक तपाईँ बुझ्नु न, नहुने कुरा गर्नु हुँदैन कि मान्छे आक्षेप लाउने कुरा गर्नु हुँदैन।
भन्नु, म भनिदिइहाल्छु नि, भनिदिइहाल्छु,
मैले के भने भने कानुनको दायराभन्दा, कानुनले देखेको दृष्टिभन्दा फरक एमाले गर्दैन भने उहाँले एउटा आरोप लगाउनु भयो चाहिँ प्रधान न्यायाधीशलाई चाहिँ तपाईँ एउटा चाहिँ व्यक्ति हो यस्तो त्यस्तो भन्नु, प्रधानमन्त्रीले त के विषयमा भन्नुभयो त भन्ने तपाईँलाई जानकारी छ?
भन्नु न, तपाईँ जानकारी भएको मान्छे के विषयमा भन्नुभयो त? भन्न पाइने कि नपाइने त्यो चाहिँ?
होइन, एउटा अदालतको चाहिँ न्यायाधीशले बेठिक पनि त गर्न सक्छ नि, ठिकै ठिक गरेको छैन अदालतमा।
स्वतन्त्र न्यायपालिकामाथि व्यवस्थापिकाको प्रमुख मान्छेले बोल्न मिल्छ?
स्वतन्त्र न्यायपालिका त छ, स्वतन्त्र न्यायपालिका पक्षमा नेकपा एमालेमा त सबै दलहरू हुनुहुन्छ, के सबै न्यायाधीशहरूले ठिक ठिक काम गरेको छैन?
पावर सेपरेसनको सिद्धान्त।
त्यसो भए ल तपाईँको सक्यो सक्यो,
ठिक ठिक काम गरेको छ छैन नि त। त्यसले गर्दा प्रधानमन्त्रीले कुनै प्रसङ्गमा के मिलाएर त भन्नुभयो होला, भन्नुभएको छ होला, तर के हो भने अदालतलाई प्रभाव पार्ने हिसाबले त बोलेको होइन। किनभने अदालतले गरेको निर्णय केपी ओलीले स्वीकार गरेको छ। दुई पटक चाहिँ संविधान विघटन गरेर यो विघटन गरेको गलत हो भनेर अदालतले भनेको कुरा नमाने हो एमाले, नमानेको हो।
उहाँले त लीला बल्लभ अधिकारीलाई वैधानिक
त्यसो
म भन्दैछु, त्यसो भन्नु
रूपमा
हुनाले नेकपा एमाले विधिको शासन चाहन्छ। नेकपा एमाले भ्रष्टाचार, अनियमितता सबै कुराको विरुद्धमा छ भन्ने कुरा कसरी प्रमाण दिन्छ बुझ्नु?
सुन्नु न, अब म भन्नु, अब
त्यो हिसाबले तपाईँ जानुपर्छ। तर के हो भने आरोप लाउने चाहिँ बर्खिलाप मात्रै गर्ने, निराशा मात्रै पैदा गर्ने तपाईँ जस्तो अभियन्ताले गर्नु हुँदैन। हरिजी, म भन्छु तपाईँको नि युवा हो, युवाले सत्य तथ्य बोल्नुपर्छ। अभियन्ता भनेको त सत्यको लागि हुनु पऱ्यो नि त। अभियन्ता कुनै दलसँग त हुनु भएन नि त।
सक्नु, तपाईँको सक्नु न, सक्नु,
त्यसले त्यसो हुनाले तपाईँले म विनम्रतापूर्वक आग्रह गर्न के चाहन्छु भने नेकपा एमालेको जुन अहिले चाहिँ 4 महिना चाहिँ लगभग शासन चलिरहेको छ, यो विषयमा चाहिँ विधि टेकिएको अवस्था छ, विधिको शासनमा टेकेको अवस्था छ। किनभने सहकारीका विरुद्धमा होइन, भ्रष्टाचारीका विरुद्धमा, सहकारीको अनियमितताका विरुद्धमा नेकपा एमाले के लागेको छैन?
कस्तो राम्रो विधिको स्थापना गर्नुभएको छ तपाईँ भनिदिनुहोस् त कटेल सर।
लागेको छ नि त। नेकपा एमालेको चाहिँ तपाईँ देवी चाहिँ परिवार चाहिँ मेयरै परिसक्नुभयो, थुनिसक्नुभयो होइन। अनि धेरै धेरै तपाईँको चाहिँ
सुशासन
उहाँलाई दिएको मैले सक्नुहोस् न।
कार्यकर्ताहरू चाहिँ के भन्दाखेरि परिराख्ने अवस्था छ।
नै ढकाल सरले सुशासनको सती साल नै व्याख्या गरिसक्नुभयो।
भनेपछि सबैभन्दा सती साल भनेको सुशासनको सती साल भनेको केपी ओली हो। ल मैले प्रश्न भनिदिएँ, के के हो भने म भनिदिन्छु।
अब सुन्नुहोस् ल,
केपी ओली, आजको प्रधानमन्त्री केपी ओली
अब भयो अगाडिकै
विधिको शासन टिकाउने, कानुनको संरक्षण गर्ने, कानुनलाई विधिमा ल्याउने भनेको केपी ओली हो।
सुशासनको, मैले तपाईँलाई प्रश्न,
म केपी ओली कार्यकर्ता भएर भनेको होइन,
म अगाडि
सुशासनको सतीसाल केपी ओली हुनुहुन्छ भनेर उहाँले भन्नुभयो।
किनभने इभिडेन्स सहित भनिदिन्छु, इभिडेन्स सहित भनिदिन्छु, इभिडेन्स सहित भनिदिन्छु।
अभियन्ता तपाईँ हुनुहुन्छ,
हजुर
ल अभियन्ता भन्नुहोस् तपाईँ, के के चाहिँ केपी ओलीले गलत गरे त, के के
के भन्नुहुन्छ
अब सुन्नु न, अगाडिकै तपाईँ चुप लाग्नु पऱ्यो न, मैले भन्नु तपाईँले चुप लाग्नु पऱ्यो नि भन्नलाई होइन।
संविधानको खिलाफ गरे, कुन कुन भ्रष्टाचारीलाई चाहिँ के भन्दा रोके भन्ने विषय तपाईँले भन्नु पऱ्यो नि। अब बोल्दै मात्रै हुन्छ त। ल ल ल बोल्नुहोस् तपाईँ,
अब कुरो के हो भन्नुहुन्छ भन्दाखेरि कि त उहाँले नबुझेको हो होइन, अज्ञानता हुन त पाउँछ नि, अज्ञानता हुन पाउँछ होइन, होइन ठिकै छ, कि त अज्ञानता छ, सुन्नु म भन्दैछु त, म प्रश्न पारिदिन्छु नि,
भने उहाँले त ज्ञानी छु भनिसक्नु, क्लेम गरिसक्नुभयो। तपाईँसँग ज्ञान छैन भन्नुभएको छ।
बोल्नु नि।
कि त उहाँको अज्ञानता हो होइन, कि त उहाँको त्यसप्रतिको टिल्टनेस बढी हो के होइन। किन भन्दाखेरि अब अदालतको सम्बन्धमा प्रश्न उठाउन पाइँदैन भनेर अरू दलहरू र अरू दलका नेतालाई बोलेको पनि म यही उदाहरण दिन्छु।
पेनिट्रेसन,
अनि खड्गप्रसाद ओलीले प्रधान न्यायाधीश र न्यायाधीशहरूको बारेमा बोल्दाखेरि चाहिँ प्रश्न उठाएको हुँदैन, त्यो चाहिँ अदालतको स्वतन्त्रता नै कायम गरेको हुन्छ उहाँले बोल्दाखेरि चाहिँ। अनि अरूले बोले भने चाहिँ उहाँले अरूले बोलेको सम्बन्धमा बोलेको पनि म यहाँ भनिदिउँला नि त, अनि त्यहाँ चाहिँ अदालतले प्रश्न उठाएको हुन्छ है। त्यस कारणले गर्दा प्रधान न्यायाधीश तिमीले जागिर खाए भन्दैमा जे पाए त्यही गर्न पाइँदैन भन्ने कुरा अदालतलाई प्रभाव पार्ने कुरा होइन, त्यो बोल्न पाइन्छ। त्यसैले मैले अगाडि भनिदिएको, सुन्नु न, सुन्नु, तपाईँको पालामा बोल्नु न, सुन्नु न, म भन्दैछु।
त्यो प्रसङ्गमा उहाँले भन्नुभएको छैन क्या, त बारम्बार नदोहोऱ्याउनु तपाईँ।
त्यस कारणले गर्दा उहाँको कि त अज्ञानता हो, अदालतको इन्डिपेन्डेन्सी अफ जुडिसियरी सम्बन्धमा उहाँको कि त अज्ञानता हो, कि त त्यताप्रति बोल्नुपर्ने उहाँलाई कार्यकर्ताको हैसियतले बाध्यता छ र बोल्नुभयो, त्योभन्दा अर्को कुरा केही पनि होइन। त्यो अदालतको ठाडो तपाईँको इन्डिपेन्डेन्सीको उल्लङ्घन हो।
यो
हेर्नुहोस् है, एक अब पक्नु न, मेरो पालामा त बोल्नु, तपाईँको पालामा मैले बोलिनँ नि अघि।
अब अहिले अब थोरै यसमा स्पष्टीकरण दिन्छु है म। के होइन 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 होइन, यो भरे बिर्सिन्छ के, भरे बिर्सिन्छ के, होइन होइन,
अब सुन्नु न, बिर्से टिप्नुहोस् तपाईँ, त्यो आफ्नो टिप्नुहोस्। अब सुन्नुहोस् अर्को कुरा, उहाँले अहिले भनेको अर्को कुरा लीला वल्लभ अधिकारीको सम्बन्धमा यो के अरे महान्यायाधिवक्ताको कार्यालय, सरकारी वकिलको कार्यालय, त्यो पनि त एउटा कानुनको निकाय हो, त्यसले गरिसकेपछि त हुन्छ नि भन्नुभयो। त्यसो हो भनेदेखि त्यो पनि उहाँहरूले योभन्दा अगाडिको सरकारले त्यही तपाईँको उसबाट सरकारी वकिलको कार्यालय, महान्यायाधिवक्ताको कार्यालयबाट रिलिज भएर गएका मान्छेको सम्बन्धमा किन प्रश्न उठाएको त त्यसो भनेदेखि?
रवि जस्तो उदाहरण, रवि
ए म भनिदिन्छु 10वटा उदाहरण भन्नु, किन प्रश्न उठाएको त त्यसो भने? त्यो अरूले महान्यायाधिवक्ताको कार्यालयबाट उन्मुक्ति पाएर गए, म दुइटैले गरेको गलत हो भन्दैछु। त्यसैले यो अरूले त्यही काम गर्दाखेरि गलत देख्ने आँखा अनि आफूले त्यही काम गर्दाखेरि चाहिँ ठिक भइहाल्ने। त्यसैले अदालत र त्यो महान्यायाधिवक्ताको कार्यालयको निर्णय किन फरक हो भन्नुहुन्छ नि, अदालत संविधान त इन्डिपेन्डेन्ट अङ्ग हो, त्यसलाई कसैले प्रभाव पार्नु हुँदैन, प्रभाव पार्दैन। त्यो आफू इन्डिपेन्डेन्ट मात्रै छैन, त्यो कम्पिटेन्ट पनि छ। तर महान्यायाधिवक्ताको कार्यालय कम्पिटेन्ट होइन, अधीनस्थ हो। त्यो अधीनस्थ किन भनेको भन्दाखेरि त्यो कसैको सब्जुगेसनमा छ। त्यो सब्जुगेसन कसको हुन्छ भन्दाखेरि सरकारको सब्जुगेसनमा छ, आधिपत्यमा छ है। त्यस कारणले त्यो त्यहाँबाट छुट्ने भनेको यी त के हुन् भने नि तर्कका लागि तर्क गर्ने होइन नि त, होइन? अनि त्यो हो त अधीनस्थ हुन्छ।
कार्यपालिकाको अधीनस्थ हुन्छ, कार्यपालिकाको अधीनस्थ हुन्छ,
अब सुन्नुहोस् एउटा कुरा त्यो। अर्को कुरा तपाईँ यो महेश बस्नेतको उसमा तपाईँ हेर्नुहोस् त, एउटा महिला रुँदै जाँदाखेरि प्रहरीले जाहेरी नबुझ्ने शक्तिको प्रयोग होइन त्यो हो, त्यहाँ शक्तिको प्रयोग भएको छैन।
त्यो प्रहरीलाई जग्गा आवाज उठाउनु भइहाल्यो त नि। कहाँ ओलीले रोके हो त त्यो?
प्रहरीलाई कहाँ आवाज उठाउने? हे सर सुन्नु न, यहाँ सुन्नु न, अब म भन्दैछु फेरि तपाईँको यही अहिलेको आइजिपी, त्यसैले मैले भनेको त्यो त स्वतन्त्र रूपमा बोल्नुपर्छ नि मान्छेले। यो आइजिपी लगायत प्रहरी सङ्गठनलाई विगत 35 वर्षदेखि दलको अधीनस्थ राखेर दलको दास बनायो। कसरी दास बनायो भन्दाखेरि रवि लामिछानेले यी उहाँकै दलका नेताहरू हो पछाडि आएर बोल्ने, रवि लामिछानेले त्यहाँ ल्याएर बोल्न लगाउँदाखेरि त्यहाँ दास भएको थियो। समितिमा ल्याएर रवि लामिछाने निष्कलङ्कित छन्, सदाचारी छन्, उहाँको विरुद्ध काहीँ उजुरी परेको छैन। प्रहरी सङ्गठनको प्रमुख त्यो इन्टरनेसनली मैले हेरेँ, त्यो त गम्भीर विषय हुँदो रहेछ है भने उहाँ आएर त्यहाँ बोलिदियो। अब रवि लामिछानेको सम्बन्धमा त्यही प्रहरी अधिकृतले अहिले आइजिपीले समातेर लगेर पहिला जाहेरी नै परेको छैन भन्ने मान्छेले अहिले मुद्दा चलाउने त्यही सङ्गठन छ। अब तपाईँलाई मैले यो किन भनेको भन्दाखेरि उहाँ होइन ठिकठाक छ देश भन्नुहुन्छ, कस्तो रहेछ त 15 दिन अगाडि त्यही आइजिपी उहाँ निष्कलङ्कित सदाचारी भन्दैछ, त्यही आइजिपी हो, त्यही नामको, त्यही नाक, त्यही मुख, त्यही दिमागको मान्छेले गएर होइन उहाँ त अपराधी हो भनेर लगेर ठेङ्गाइसक्यो। कस्तो रहेछ नेपालको मेकानिजम र यो कसले बनाएको रहेछ? हो यहाँ सुशासन रहेछ, त्यो एउटा ज्वलन्त उदाहरण होइन भने होइन, मान्छे फरक भएको थियो
सरकार पछिको सुशासन देखियो नि त,
म
भनेदेखि उहाँले
सरकार पछिको सुशासन देखियो
उहाँको दुईटा,
त्यस कारणले गर्दा सुन्नु न, सुन्नु हो यो सुन्नु सुन्नु एक
भन्ने कुरो प्रष्ट उहाँले दाबी गर्नुभयो। तपाईँ के भन्नुहुन्छ?
म दुईटा क्रस गरिदिन्छु।
मिनट, यो संरचना कसले बनाएको, यो पद्धति कसले बनाएको, यो सिस्टममा देश चलाएको कसले, अनि सुशासनका कुरा गर्ने है। अब म तपाईँलाई अर्को भन्ने हो, अघि तपाईँले प्रश्न उठाउनु भएको थियो त्यो होइन भन्नुभयो। कसैले चोर्यो माल सामान, अर्थात् कसैले कुनै कसुर गर्यो, कानुन विरुद्धको कार्य गर्यो, अनि त्यो कार्य गरेको सम्बन्धमा माफी मागेकोमा एक्सक्युज हुन्छ कि दण्ड हुन्छ? कानुनमा के व्यवस्था छ? सर यहाँ सुन्नु न, सरकारी जग्गा बालुवाटारको जग्गा लिएको कुरामा भरे उसको नाम होइन होला उसको छोराको, तर प्रमुख पात्रको रूपमा अगाडि आएर इन्टरभ्यू दिँदा तिनी विष्णु पौडेल हुन् नि होइन?
कानुनको अज्ञानता क्षमै हुँदैन।
अब सरकारी जग्गा खरिद गरेर पछि सबैतिरबाट हल्ला भइसकेपछि ल ल ल मैले फिर्ता गरिदिएँ भन्दाखेरि त्यो क्षम्य गराउने को पार्टी हो कि होइन?
को हो उहाँले जवाफ दिनुहुन्छ?
हो।
को हो? ढकाल सर जवाफ दिनुहोस् त, ढकाल सर जवाफ दिनुहोस् त।
त्यस कारणले गर्दा अहिले सुन्नु न, अब त्यस बेला क्षम्य हुँदा हामी थिएनौँ भनेर भन्नुभयो नि, अहिले प्रधानमन्त्री हुनुहुन्छ, म तपाईँको यो लोकप्रिय सञ्चार माध्यम मार्फत भन्छु गिरफ्तार गर्नुहोस्। त्यत्रो सरकारी जग्गा खान पाइन्छ?
विष्णु पौडेललाई गिरफ्तार गर्नुहुन्छ तपाईँको सरकारले?
होइन,
उसको छोरालाई गिरफ्तार गर्नु पर्यो नि,
विष्णु पौडेललाई गिरफ्तार गर्नुहुन्छ तपाईँहरूले?
विष्णु विष्णु
अब
उसको छोराको नाममा थियो।
होइन, विष्णु पौडेल एक त त्यो जग्गा किनेको मान्छे होइनन्,
कसले किने?
उहाँले भनिसक्नुभयो त उत्तर, छोराले किनेको, छोराले किनेको होइन।
तपाईँको मुखबाट नि सुन्नु, छोराले किने।
अनि नागरिक, अनि सुन्नु
अनि अपराध एउटा मान्छेले मान्छे काट्यो, मैले जानिनँ, कानुनी हिसाबले मलाई थाहा थिएन, मलाई एक्सक्युज पाऊँ भन्दा एक्सक्युज हुन्छ?
अब त्यो जग्गा प्लटिङ, सुन्नु, त्यो जग्गा प्लटिङ गर्नेहरू के अरे विष्णु पौडेल हो त?
उहाँको छोरा आज हिरासतमा हुन्छ कि हुन्न?
होइन, मलाई होइन नि त।
कानुनी रूपमा अपराध गरिसकेको उहाँको छोरा
त्यसो हुनाले कानुनी अपराध भए त नि कानुनले कारबाही गरिहाल्थ्यो त, अपराधी होइन भनेर गर्नुपर्ने कहाँ?
उहाँले गरेन भनिरहनु भएको छ त, केपी ओलीको सरकारले गरेन,
उहाँले फिर्ता गरिसक्नुभयो जग्गा,
जग्गा फिर्ता गर्दा त्यो अपराध हुँदैन?
अपराध क्षम्य हुन्छ?
त कसरी अपराध हुन्छ त? जस्तो तपाईँको जग्गा मैले किनेँ होइन, मैले किनेँ मानु न, सरकारी बिक्री वितरण अन्त भएको छ कि छैन?
त्यस्तो पाइन्छ? मेरो हो र त्यो सरकारी जग्गा व्यक्तिको हो र? हजुर, जसलाई बिक्री भएको छ ती सबै कसुरदार हुन् नि।
अरूलाई बिक्री भएको छैन? हो, सबैले फिर्ता गर्नु पर्यो
अनि कसले गराउने? तपाईँ मैले गराउने फिर्ता?
त, राज्यको कानुनले गराउँछ नि त नि।
अनि राज्यमा को छ त? अनि
हो, त्यही अन्तर्गत उसले फिर्ता गरिसक्यो भने त्यो अपराध क्षम्य भइसक्यो।
फिर्ता गरेपछि अपराधै क्षम्य भयो।
किनभने
त्यसो भए
कहाँ लेखेको छ यस्तो? कहाँ लेखेको छ भन्नु?
गल्ती गरिसकेपछि गल्ती
कुन कानुनमा छ त्यो? उहाँले सोध्नुभयो
कहाँ लेखेको छ भन्नु न। तपाईँको सरकारी जग्गा बिक्री वितरण गर्ने कार्यमा संलग्न भएको मान्छेले बिक्री वितरणको कार्यलाई क्यान्सल गरिसके पछाडि
किन बिक्री वितरण गर्ने होइन, खरिद गर्ने हो क्या। उहाँले खरिद गरेको, उहाँले खरिद गर्नुभयो, अर्काले प्लटिङ गरो होइन त।
बिक्री वितरण पनि खरिद हो नि त। हो
बालुवाटारको जग्गा त अरूले प्लटिङ गरे
हो।
होइन, उहाँकै योजनामा छ।
हो किन? त्यो सरकारी जग्गा थियो, अर्काले प्लटिङ गरे, त्यो चाहिँ अब सुन्नु न, अब चाहिँ मालपोत कार्यालयले त्यो चाहिँ के गर्नुपर्ने होला, पास गर्नुपर्ने होला भने सरकारले पास गरिदिएको हो कि व्यक्तिले गरेको त?
मन्त्री परिषदले निर्णय नगरिकन सरकारी जग्गा त निजीकरण हुँदै हुँदैन सर,
त्यो
मालपोत कार्यालय कसको नियन्त्रणमा हुन्छ?
कस्तो नियन्त्रणमा हुन्छ त्यो? उसको आफ्नै कानुन छैन, उसको विधि छैन,
कसको नियन्त्रणमा? अनि मालपोतले
सरकारको मातहतमा
कार्यविधि छैन,
गलत गर्यो भने कारवाही गर्ने को?
अख्तियारले गर्नु परेन।
हजुर अख्ति ल अब सुन्नु न, अब सुन्नु न, सुन्नु न,
कस्तो कुरा गर्नु, कसले गर्छ? अब केपी ओलीले गर्छ त कारबाही? यस्ता यी नहुने कुरा नगर्नु।
सुन्नु न, फौजदारी कसुर गरेको मान्छेलाई प्रहरी परिचालन गर्ने निकाय को?
अब सुन्नु, अनि गृह मन्त्रालय के गर्छ त?
अनि गृह मन्त्रा
अनि
कसको मातहतमा छ?
ए बाबा, प्राइम मिनिस्टेरियल सिस्टम भन्ने त थाहा छैन तपाईँलाई?
मजाले थाहा छ।
अनि प्राइम मिनिस्टेरियल सिस्टममा गृहमन्त्री कसको अधीनमा हुन्छ त? सुशासन चाहनेले तिमीले सुशासन गर्न जानेनौ पक्री भन्नुपर्छ पर्दैन?
त्यस्तो प्रत्येक मन्त्रालय इन्डिपेन्डेन्ट छन्, यति कुरा तपाईँले
कसरी
कसले भन्यो?
कसरी हुँदैन?
कहाँ छ?
कानुन?
किनभने प्रधानमन्त्रीले नियन्त्रण गर्ने हो, गलत काम गर भने ट्र्याकमा ल्याउने हो प्रधानमन्त्रीले।
कहाँ छ? संविधान हेर्नुहोस् त के छ? सुन्नु न, कहाँ संविधान हेर्नुहोस् त, सुन्नु न, संविधान हेर्नुहोस् त, संविधान हेर्नु न, संविधान हेर्नु।
थोरा गृहमन्त्रीको अधिकार प्रधानमन्त्रीले प्रयोग गर्छ त? गर्दैन नि त। अनि त्यो म थाहा पाउँछु, प्रधानमन्त्रीले नै
अनि मन्त्रीहरू को प्रति जवाफदेही हुने भनेर लेखिया छ।
जवाबदेही चाहिँ प्रधानमन्त्रीसँग हुन्छ।
अनि जवाफदेही त माग्नुपर्छ पर्दैन प्रधानमन्त्रीले?
प्रधानमन्त्री भनेकै मन्त्रीहरूको प्रधान हो, प्रधानमन्त्रीको नियन्त्रणमा हुन्छ, तर सम्पूर्ण अधिकार प्रधानमन्त्रीले प्रयोग गर्ने होइन।
अनि
यो कुरा चाहिँ हामीले बुझ्नुपर्ने कानुनले अधिकार त्यसो हुनाले होइन, त्यसो हुनाले होइन,
अधिकार, यो कस्तो खालको अधिकार प्रयोग गर्ने होइन, तर जहाँ एरर देखिन्छ एरर देखेका ठाउँमा उहाँले हस्तक्षेप गर्ने हो कि होइन सुशासन चाहने दलले?
गलत भयो भने हस्तक्षेप गर्ने हो।
अनि गलत भएको छ कि भएन त?
त्यो गलत भएन भनिसक्यो त, मैले गलत भएन भन्नुहुन्छ त, उसले त फिर्ता पाइसक्यो, उसले उन्मुक्ति पाइसक्यो, अनि तपाईँ हामीले कुरा उठाएर हुन्छ यहाँ कस्तो?
अनि कसरी गलत हुँदैन? ल त्यही त, त्यसो त सुन्नु न, जहाँ जहाँ सुन्नु न,
तपाईँले भनेको शक्तिको दुरुपयोग भन्ने कुरा उठाएको हो न उहाँले, अरू त केही होइन।
शक्तिको दुरुपयोग भनेको कानुन कार्यान्वयन भएन भने हो नि त।
शक्तिको दुरुपयोग भएको भनियो त त्यसलाई मानियो त, केपी ओलीका विरुद्ध मुद्दा हाल्नु नि त तपाईँ, त्यसो भए तपाईँ अभियन्ता हो, अनि खोइ त पक्रिँदैन, गलत थियो भन्दा उसलाई पक्रिँदै भयो त।
किन भएन? हालेको छ त नि, हालेको छ त नि। अनि दास लगेर राखेको छ अख्तियारमा प्रेम कुमार राईलाई।
प्रधानमन्त्री पक्रिन अधिकार छैन त कानुनलाई, कस्तो कुरा गर्नुहुन्छ तपाईँ?
सुन्नु न, खड्गप्रसाद ओलीको तपाईँको त्यो दास लगेर त्यहाँ राखिसकेपछि कारबाही हुन्छ। हो, त्यसै कारणले गर्दाखेरि,
यी सबै मानसिकता के हो भने तपाईँ पनि कुनै विचारद्वारा प्रेरित हुनुहुन्छ, राज्य असफलतातिर लानुपर्छ कि भन्ने दृष्टिबाट हुनुहुन्छ होला, या होइन होइन निर्जीव सबैको विचार हुन्छ।
त्यसै कारणले सुन्नु न, त्यसै सुन्नु न, विचार त म निर्जीव होइन नि, निर्जीव होइन नि, निर्जीव होइन नि।
तर के हो भने तपाईँ बाइसनेस भएर कुरा नगर्नु क्या, बाइस।
म कसरी बायस हुन्छ
अब प्रधानमन्त्रीले चाहिँ के भन्दा प्रधान न्यायाधीशलाई त जागिर होस् यसो त्यसो भन्, उहाँले विश्वास दिलाउनका लागि भनेको।
भन्न पाइन्छ त? कसलाई विश्वास दिलाउने
प्रधानमन्त्रीले चाहिँ प्रधान न्यायाधीशले गलत निर्णय गर्नुहुन्न, त्यसो हुनाले गलत निर्णय गर्न न के भन्छ नगर्ने मान्छेहरूलाई विभिन्न दोष आरोप लगाइराख्नु पर्दैन है भनेर अरू मान्छेलाई
हो?
उहाँले भन्नुभयो
सम्झाएको।
सुन्नु
त्यसो हुनाले अब
अख्तियारमा मुद्दा
न, सुन्नु न, सुन्नु
अर्को कुरा,
हाल्दाखेरि ढकाल सर
न,
अब अहिलेको मिडियाको आएको तपाईँ देखाउँछु भिडियो भन्नुहुन्छ, भिडियोको यहाँ निश्चित छ, एआईको जमाना छ, सर्ट काटेर नयाँ ढङ्गले पनि बोलिदिएका छन्, जस्ताको तस्तै शब्दहरू प्रयोग गरेर पनि भनेका
के को होइन होइन, जस्ताको तस्तै
एआईले
छन्।
उहाँकै छ
त्यसो हुनाले
बनाएको र नबनाएको त हेर्न सकिन्छ नि,
भनेको, उहाँकै छ।
उहाँकै छ त। अस्तिको मदन भण्डारी हत्या गर्ने कुरामा पनि चाहिँ के भन्दाखेरि आयो काङ्ग्रेसले भनेको थियो पहिला मलाई तिमीलाई, यस्ता कुरा गरेको प्रधानमन्त्री गरेको हुन्छ भनेको छैन क्या, भनेको छैन क्या।
उहाँले पनि भनेको छैन। अहिले चाउरी पिरती काङ्ग्रेससँग लागेको कारणले कुरा नगर्नु न। उहाँले भनेको छ, उहाँले भनेको छ।
यो सारा त मिडियामा आएको, भिडियोमा आएको, युट्युबमा आएको कुरालाई तपाईँ एभिडेन्स नमान्नुहोस्, मेरो कुरा त्यो हो। त्यसो हुनाले
केलाई एभिडेन्स मान्ने त?
एभिडेन्स के हो त?
केलाई एभिडेन्स मान्ने त?
लिखित हुनु पऱ्यो नि त लु, तपाईँ वकिल हो भने त कागजमा हुनु पऱ्यो नि त लु, व्यक्तिले चाहिँ ल कहाँ देखाउनुहुन्छ लु भन्नु त।
केमा लिखित, केमा लिखितमा हुनु? म लिखितमा म तपाईँलाई देखाइदिन्छु, ल ल तपाईँलाई लेखाइदिन्छु है, म तपाईँलाई लिखितमा देखाइदिन्छु।
त्यसो हुनाले हरिजी सुन्नु, हरिजी सुन्नु न,
महाकाली सुन्नु सुन्नु सुन्नु, म तपाईँलाई लिखितमा देखाइदिन्छु। यहाँ सुन्नु न सुन्नु, म लिखितमा देखाइदिन्छु। लिखितमा तपाईँको घोषणापत्रमा हेर्नुहोस् त्यसो भने, ल तपाईँलाई लिखितमै लागेको रहेछ। तपाईँको घोषणापत्रमा पानी जहाजको कुरा पनि छ, तपाईँको घोषणापत्रमा पाइपलाइनको कुरा पनि छ।
त्यो सपना हो, विकासको समृद्धिको सपना हो।
यहाँ सुन्नुहोस् न, त्यो समावधि हेर्नुहोस् कहिलेसम्म ल्याउँछु भनेको छ है।
होइन, विकास तपाईँको ठिक ठिकमा हुन्छ।
यहाँ सुन्नु न, यहाँ सुन्नु न, यहाँ सुन्नु न, तपाईँले लिखित भन्नुभयो, अर्को लिखित देखाइदिन्छु तपाईँलाई।
यहाँ अहिले टिभीमा आउँदा अहिले सर सुन्नु न, होइन होइन, घोषणा पत्र भएको कुरा एकैछिन कार्यान्वयन हुन्छ नि, बिस्तारै हुँदै जान्छन्, बिस्तारै हुँदै जान्छन्, काम हुन्छ।
ए बाबा पख्नु न, मलाई भन्न त दिनुहोस् न, मलाई भन्न दिनु न है। अनि त्यस पछाडि रेलको कुरा हेर्नुहोस्, त्यो लिखितै छ, लिखित माग्नुभयो।
आउँदैछ रेल, आइसक्यो जयनगरसम्म रेल आएन त,
अब त्यो जयानगर तपाईँले ल्याएको होइन नि रेल?
तपाईँले ल्याएको हो।
मैले कहाँ भनेको छु र? खड्गप्रसाद ओलीले ल्याएको होइन, होइन।
अनि त पाइपलाइन आएन, मध्यपाटी लोकमार्ग गएन, हुलाकी राजमार्ग बनेन।
अब सुन्नुहोस् न, म भन्दैछु, अब सुन्नुहोस्, वार्षिक 1 खरब 21 करोड
त्यसो हुनाले
अनि नेपालको वार्षिक रूपमा बजेट पनि त बढा, के अरे ऋण पनि त बढाइ बढेछ नि, केपी ओली सरकार बढेपछि अलिकति।
रुपियाँ
बढ्छ त ऋण। यो देशमा सबै, यो संसारमा सबैभन्दा शक्तिशाली मुलुक, सुन्नु, यो जसले ऋण लिँदैन नि,
अनि केपी ओली गरेर रहेछ त ऋण चाहिँ, ऋणको भार चाहिँ 90,000 पैसा प्रति व्यक्तिको टाउकामा।
तपाईँले, हेलो सर, म यस्तो यहाँ सुन्नुहोस् एउटा नि, यस्तो कार्यक्रममा अर्को पटकदेखि मलाई नबोलाउनुहोस् है।
जसले ऋण लिँदैन नि उसले विकास समृद्धि गर्न सक्दैन। तपाईँको सुन्नु, अब सुन्नु न, यता सुन्नु न, ए हरि सर,
यहाँ सुन्नु न, एउटा कुरा के हो भने उहाँको पालामा उहाँले बोल्नु पऱ्यो, मेरो पालामा मैले बोल्नु पऱ्यो है। यो क्षुद्रता होइन नि यार, यो क्षुद्रता होइन, यो लेभलको कार्यकर्ता, उहाँ कार्यकर्ता भन्नुहुन्छ, म त कार्यकर्ता होइन कसैको पनि है।
यो खुल्ला बहस भएको हुनाले डिस्कस गरेर जाउँ, केही छैन, खुल्ला बहस हो, यो खुल्ला बहस गरौँ।
त्यो कारणले गर्दा उहाँले लिखित भन्नुभयो, मैले लिखित अर्को लिखित भन्दैछु म तपाईँलाई। अर्को लिखित के हो भने वार्षिक 1 खरब 21 करोड रुपियाँ महाकाली सन्धि पछाडि आउँछ भनेर पर्चा मसँग छ अहिले पनि, खोइ आएको महाकाली सन्धि पछाडि।
खोइ आएको त
तपाईँको लिखितकै कुरा गर्नुहुन्छ, त्यो लिखितै छ, सिग्नेचर नै छ एमाले पार्टीको। खोइ देखाउनुहोस् त,
आज सभामुख पनि हुनुहुन्छ
के पैसा
5 रुपियाँ आएको देखाउनुहोस् त भारतबाट,
किन आएको छैन? विद्युत विद्युत भएको छैन।
देखाउनुहोस् त। 1 खरब 21 करोड रुपियाँ वार्षिक आउँछ भनेर लेख्ने को?
होइन, सबैले एक घोषणा पत्र जाहेर गर्नु
होइन, सन्धि हो नि त,
घोषणापत्र होइन त्यो, चुनावी घोषणापत्र होइन त्यो, त्यो घोषणापत्र होइन त्यो।
के भन्दै हुनुहुन्छ तपाईँ?
महाकाली सन्धिमा तपाईँले पर्चा बाँडेको छ त्यस बेला 1 खरब 21 करोड रुपियाँ वार्षिक आउँछ भनेर, त्यो लिखित हो कि होइन?
अब त्यो त अब एमाले जिम्मा लिनुपर्ने त सबै।
अब कसले लिनुपर्ने त? लेख्ने ऊ, सुन्नु न, लेख्ने ऊ, सिग्नेचर गर्ने पार्टी,
एमालेकै समयमा भएको छ।
यसो यता सुन्नु, यो बढी होइन सुन्नु सर, यता सुन्नुहोस् है, तपाईँ बढी नकारात्मक भाषा सिर्जना नगर्नु, यस्ता कार्यक्रममा नबोलाउनु पनि भन्दै हुन्छ।
अनि कसले लेख्ने त? तपाईँले लिखित देखाउनु भनेकाले है, लिखित देखाउने भनेकाले यो। अब ल सुन्नु न, लिखित देखाउनु भने नि तपाईँले त्यसको जवाब दिनु न, कि त्यो लिखित छैन भन्नुहोस्।
तपाईँ आफै आउँदै हुनुहुन्छ। सुन्नु, होइन, तपाईँले घोषणा पत्रको कुरा, सम्झौताको कुरा गर्नुभयो, कतिपय सम्झौताहरू राष्ट्रको नाममा भएको दुई देशबिच भएका सन्धिहरू पुरापुर लागू हुन्छन् भन्ने छैन।
त्यो देशसँगको सम्झौताको कुरा होइन, सम्झौताको कुरा होइन,
एक दोस्रो होइन, अब सुन्नु, दोस्रो घोषणापत्र जुन भनेका छन्, तपाईँले रेलको कुरा गर्नुभयो, जहाजको कुराकानी गर्नुभयो, तपाईँको चाहिँ विभिन्न राजमार्गको कुराकानी गर्नुभयो, ती सबै देखिएका सपनाहरू पुरा हुन्छन् भन्ने छैन।
त्यो सम्झौताको कुरा होइन।
विकास एकैचोटि हुँदैन, मान्छेको उद्भव र विकास त धेरै चरणमा पार गर्दै आउनुपर्छ भने विकास पनि तत्काल भइहाल्ने, टिटफट्याट भइहाल्ने चिज होइन, क्रमशः विकास भइरहेको छ। नेपालमा विकासै भएको छैन, सुशासनै छैन भन्ने दिशातिर जुन तपाईँ गइराख्नु भएको छ, यसले हाम्रो युवाहरूको मनलाई अझै बिथोल्ने, अझै बिगार्नेतिर जान्छ। त्यसो हुनाले अब सुन्नु नि त,
रोक्नु नि त गएर, रोक्नु नि त, इन्टरनेसनल एयरपोर्टमा गएर रोक्नु नि त, किन गएको त मान्छे? रोक्नु त, रोक्नु नि त अनि गएर।
विश्व ग्राम भइसक्यो सर, विश्व एउटा भिलेज भइसक्यो।
त्यो भनेर तपाईँले जे पातै गर्न पाउने देशमा, जे पनि गर्ने देशमा।
त्यसो हुनाले अब अर्को कुरा के हो भने, अब नेकपा एमाले या यहाँका सम्पूर्ण दलहरूले गर्नुपर्ने के हो भने, नयाँ युवाहरूलाई कस्तो रोजगारी दिने, कृषिमा कसरी परिवर्तन गर्ने, यहाँको जलस्रोतलाई कसरी परिवर्तन गर्ने, विकास र समृद्धिलाई कसरी युवाको पक्षमा लाने।
ल उहाँले कृषिको कुरा गर्नु, सुन्नुहोस्, अब तपाईँको सक्नुहोस्, तपाईँ लिमिट गर्नुहोस्, लिमिट गर्नुहोस्, ल समय लिमिट गर्नुहोस्, ल लिमिट गर्नु न, ल।
सुन्नु, म भन्दैछु, तपाईँ म 2 मिनट बोलेको छैन हौ सर, म 2 मिनट भएको छैन त बोलेको, तपाईँ बोल्नु क्रमशः सुन्नुहोस् न, यहाँको वनको उपयोग, यहाँको जगको उपयोग, यहाँको जमिनको उपयोग, होइन, यहाँको जडीबुटीको उपयोग, यहाँको चाहिँ हिमालको उपयोग, यहाँको धार्मिक क्षेत्रको उपयोग, सम्पूर्ण चिजहरूलाई चाहिँ प्रवर्धन गर्दै, संरक्षण सम्वर्धन गर्दै पर्यटन क्षेत्रको विकास गर्ने, आर्थिक विकास गर्ने दिशातिर सुन विकास।
त्यही पर्यटनको समृद्धिको निम्ति नै झापामा तपाईँले टावर बनाउनु भयो।
सुन्नु सर, लिमिट गर्नुहोस्, अब लिमिट गर्नुहोस्,
एकैछिन है सर, मैले तपाईँलाई एउटा प्रश्न यहीँ सोध्न चाहेँ।
अब चाहिँ
के अरे निराशाको यो मडारिएको जुन बादल छ त्यसलाई पर्यटकीय रूपमा विकास गर्नका निम्ति आशा सञ्चार गर्न भ्यू टावर बनाउनु भयो झापामा, त्यही हो नि तपाईँको आशाको सञ्चार त्यहीबाट भयो।
खेती नगरौँ। भ्यू टावर पनि महत्त्वपूर्ण चिज हो, त्यो त व्यापार हुन्छ।
के के छ अरू आशाका सञ्चारहरू? त्यही तपाईँहरूले अहिले फैलाउने, उहाँले त निराशा फैलाउने कुरा गर्नुभयो। तपाईँ आज सरकारमा हुनुहुन्छ, युवा नेता पनि हुनुहुन्छ, तपाईँले तिनवटा बुँदा भनिदिनुहोस्, हामीले आशाका सञ्चारहरू यो यो गरेका छौँ भन्नुहोस् त।
हो, म भन्दैछु ल, के विकासका पूर्वाधारको सन्दर्भमा मध्य पहाडी लोकमार्ग बनेको छ, कोशी मोरिन डाइभर्सन बनेको छ, छ कि छैन?
तपाईँहरूले बनाउनु भएको, तपाईँहरूले बनाउनु भएको,
सरकारले बनाएको, मैले बनाएको होइन, केपी ओली सरकारले घोषणा गरेका चिजहरू।
यही केपी ओलीको सरकारले बनाएको।
पुष्पलाल राजमार्ग बनेको छ, बनेको छ कि छैन? प्रत्येक तपाईँको चाहिँ पालिका पालिकामा अस्पतालहरू बनेका छन्।
केपी ओली झापाबाट चप्पल लाएर आउँदाखेरि यहाँ बालकोट आइपुगिसक्नु भएको छ, उहाँ पनि बन्नु भएको छ, त्यो पनि उदाहरण राख्नु पर्ला नि त।
सुन्नु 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 सुन्नु, म भन्दै इन्डेक्स दिनु भन्दै हुनुहुन्छ नि त, इन्डेक्स दिनु भन्दै हुनुहुन्छ नि, गर्नुभएको छ। त्यति मात्र होइन, अस्ति मात्रै बिआरआई सम्झौता सम्पन्न भएको छ। मैले अरू एउटा अन्तर्वार्ता भनेको थिएँ, हामी भुइँसीको मासु बेच्छौँ, चाइनाको पैसा लिएर आउँछौँ भनेको थियो, त्यो कार्यान्वयन भइसकेको छ। अब 10वटा चाहिँ फ्रेमवर्कमा चाहिँ जुन सम्झौताहरू भएको छ, योजनाहरू बन्ने सन्दर्भ हुनु छ, त्यो पुरापुरी हुनेछ। त्यसले हाम्रो देशको एउटा एक खालको चाहिँ मुहार आउनेछ क्या, नयाँ मुस्कान आउनेछ, नयाँ समृद्धि आउनेछ। त्यसले गर्दाखेरि केही भएको छैन, केही भएको छैन, सबै विदेश गइसके युवाहरू। तपाईँको छोरी त तपाईँले रोक्न सक्नुहुन्न, तपाईँको भाइ तपाईँले रोक्न सक्नुहुन्न। विश्व एउटा चाहिँ ग्राममा आइसक्यो, हिजोको जस्तो भूगोल अहिले छैन नि, छ त। हामी चाहिँ एउटा अघि भन्दै हुनुहुन्थ्यो प्रविधिमा आइसक्यो, तपाईँले भन्दै हुनुहुन्थ्यो अब यो सम्पूर्ण चाहिँ विश्वलाई प्रयोगै नगर्ने, अर्को
अब विश्व ग्राममा आयो, अपराध पनि ग्राममा आयो होइन?
लिमिट गर्नु, टाइम लिमिट गर्नु न एकजना।
देशमा जाँदै नजाने भन्ने हुँदैन। अमेरिकामा जान जस्तो बेलायत पनि जान्छन्, सबै जान्छन्। तर के हो भने गएका युवाहरू सिप सिकेर आउनु पर्यो, ती सिप सिकेका युवाहरूलाई यहाँ
कटेल सर,
ठिक छ, ठिक छ।
चाहिँ के भन्दा काम दिनु पर्यो।
कटेल सरलाई मैले प्रश्न गर्न चाहेँ, कटेल सरलाई मैले प्रश्न गर्न चाहेँ, तपाईँले अघि
उहाँले सुन्नु न,
त्यसो हुनाले
जुन निराशाको जुन सञ्चार गर्नुभयो, तपाईँले आजका दलहरूले यत्रो लगानी गरेको, यत्रो सेक्रिफाइस गरेर उहाँहरूले भनेको सबै उपमाहरू, उहाँको उपमा समात्दै यत्रो दलहरूको सेक्रिफाइसमाथि तपाईँले चाहिँ सिधा सिधा चुनौती दिन मिल्छ भने
सुशासनमा विधि टेकेको छ।
सुन्नु न सर, यो शाब्दिक लफाजीबाट, भाषाबाट, बाबुराम भट्टराईका, खड्गप्रसाद ओलीका, प्रचण्डका यी भाषाबाट, शब्द शाब्दिक लफाजीबाट मात्र कुरा पुष्टि हुने हो कि त्यो तथ्यबाट पुष्टि हुनुपर्छ भनेको के मैले? अब म तथ्यबाट पुष्टि गरिदिउँ। उहाँले कृषिको कुरा गर्नुभयो नि, तपाईँ अहिले यहाँबाट निस्केर गएर वा कार्यक्रमलाई 2 मिनट वा 1 मिनट, 1 मिनट पनि पर्दैन, गुगल सर्च गरेर हेर्नुहोस्। आर्थिक वर्ष 79-80 मा काङ्ग्रेस एमाले माओवादीका कार्यकर्ताहरूले कृषि अनुदानमा 38 अरब रुपियाँ प्राप्त गरेको छ। अब मलाई देखाउनुहोस्।
त्यही होला उहाँहरूको आशावादीको सञ्चार।
अब सुन्नु न, कृषिको कुरा गर्नुभयो कि उहाँले, त्यो 38 अरब रुपियाँ हामीले पनि हेऱ्यौँ कहाँ गएछ त भन्दाखेरि 4वटा काउलीका बोट, 4वटा बाख्रा, त्यो पनि सापट्टि ल्याएको अनुगमन जाउन्जेलीका लागि, अनि त्यस पछाडि अर्काले खेती लगाइरहेको जग्गामा लगेर त्यो आफूले दर्ता गरेको फर्मको नाम टाँसेका मान्छेहरूले करोडका करोड अनुदान पाए। उहाँले पाउनुभयो कि भन मलाई थाहा छैन है, तर त्यो 38 अरब रुपियाँ यदि लगानी गर्ने हो भनेदेखि भारतबाट हामीले तपाईँको त्यो सामान्य बच्चाले खानेदेखि वृद्धले खानेसम्म, बिरामीले खानेसम्म खाद्यान्न किन आपूर्ति गर्नु परेको त? त्यो डिजिटली उहाँले भन्नुपर्छ कि पर्दैन? कृषिमा उहाँ आत्मनिर्भर भएको देखाउनुपर्छ कि पर्दैन? चामलमा, दालमा, नुनमा, तेलमा, घिउमा आत्मनिर्भर भएको देखाउनुपर्छ कि पर्दैन? त्यस कारणले गर्दा पैसा कहाँ गएको छ त भन्दाखेरि उहाँले अहिले कराएको पनि त्यो प्राप्त गरे, मैले भने प्राप्त गर्नुभयो कि भएन हो। त्यसैले यो राजनीतिक दलका कार्यकर्ताहरू किन त्यसरी कराउँछन् भन्दाखेरि त्यो 38 अरब रुपियाँ राजनीतिक दलका कार्यकर्ताहरूलाई त्यसरी बाँडेको छ राज्य कोषबाट दुरुपयोग गरेर। एक कृषि, अब जडीबुटीको, अब तपाईँको पालामा म बोलिनँ फेरि, अब तपाईँ म पछाडि बोल्नु न,
म हरिजीलाई अब तपाईँ आरोप, तपाईँको आफ्नो भिजन दिनुहुन्छ, आरोप मात्रै आउँछ, मैले पुष्टि गर्नु पर्दैन त।
अनि तपाईँ भन्नु न त मेरो पछाडि त तपाईँको पालो आइहाल्छ नि।
ल भन्नु, ल भन्नु, ल ल भन्नु, कति भन्नुहुन्छ भन्नु, अनि मलाई टाइम दिनु।
जडीबुटीको कुरा, अब जडीबुटीको कुरा है, हिजो अस्ति म छुटाइहाल्छु तपाईँ जडीबुटीको कुरा।
छोटा राख्नु, छोटो छोटो, समय सकियो हाम्रो।
यो यही जडीबुटी भन्ने ठाउँमा जडीबुटी उत्पादन तथा प्रशोधन केन्द्र भन्ने छ नि, त्यसको हालत गरेर हेर्नुहोस्, पहिला के थियो र अहिले के छ। अब तपाईँलाई उहाँहरूकै कार्यकर्ताबाट अस्ति एउटा कार्यक्रममा मैले सुनेको, यो सिंहदरबार वैद्यखाना जहाँ जडीबुटी प्रशोधन गरेर औषधि बनाइन्छ त्यसको हालत हेर्नुहोस् है। नरदेवीमा जडीबुटी प्रशोधन केन्द्र छ, त्यसको हालत हेर्नुहोस्।
तपाईँले उदाहरण फेरि चाहिँ दिनु, म अर्को एउटा प्रश्न, अब हामीसँग 5 मिनट समय छ।
अब म पर्यटन भनिदिन्छु। अब सुन्नु, अब पर्यटन भन्नुभयो उहाँले, 3वटा भन्नुभएको छ के, चारवटा हाइड्रोको पनि भन्नुभएको छ। पर्यटनको कुरा, नेपालमा पर्यटनको अवस्था अहिले, अनि पर्यटकहरू नेपालमा आएर स्टे डेको अवस्था, भिजिट डेको अवस्था, त्यो पहिलाको र अहिलेको तपाईँको उसमा बार ग्राफमा राखेर हेर्नुहोस् त।
ढकाल सरलाई मेरो प्रश्न एउटा ठिक छ, तपाईँको फेरि आयो।
पाइग्राफमा राखेर हेर्नुहोस् त के छ।
म अहिले एउटा
अनि मैले के भनेको भने
ढकाल सरलाई एउटा
उहाँको एउटा मात्रै, म एउटा
बोलेर होइन तथ्यमा पुष्टि गरिदिनुहोस् भनेको।
पुष्टि गर्नु, हजुर चुनौती दिनुहोस्, म तपाईँलाई एउटा प्रश्न।
मात्रै उहाँलाई चुनौती दिन्छु है। अनि तपाईँ प्रश्न उत्तर दिनुहोस्। तपाईँले 38 अर्ब पैसामा नेकपा एमालेका कार्यकर्ताहरूले एउटा चाहिँ ट्रेडमार्क राखेर पैसा खाएको छन् भनेर तपाईँले ल अरू अरू ल ल सबै पार्टीका ल पार्टी सबैले खाएका छन्, कुन कुन मान्छेले खाएका छन् तपाईँलाई अख्तियारमा मुद्दा हाल्नको लागि म चुनौती दिन चाहन्छु।
सबै पार्टीकाले खाएका छ, के को नेकपा एमाले भने सबै पार्टीकाले खाएको छन् आकार अनुसार
होइन, अख्तियारको
प्रमाण
हालेका छौँ हामीले,
प्रमुख त उनी हुनुहुन्छ,
छ र हाल्नु ठिक छ,
हालेका छौँ भनेको, हालेका
तपाईँको कार्यकर्ता हुनुहुन्छ अरे।
हाल्नु ठिक छ।
छौँ, मुद्दा नम्बर दिन्छु, कार्यान्वयन
अख्तियारको प्रमुख त तपाईँको
अनि त्यो ठिक छ नि
गराउनुहोस्
कार्यकर्ता हुनुहुन्छ अरे।
त।
प्रेम कुमार राईलाई भनेर कार्यान्वयन गराउनुहोस् तपाईँ।
अनि सुन्नु न, अब त्यो गर्नुहोस्।
ल हालेका छौँ, खड्गप्रसाद ओलीलाई हालेका छौँ,
त्यस हुनाले एउटा आरोप लाउन सजिलो हुन्छ
मैले हाल्नु भएको छ त मुद्दा,
माधव कुमार के को मुद्दा हालेका छौँ, मुद्दा नम्बर
भाषाको न ल
मुद्दा हाल्नु भएको छ अरे।
दिन्छु, लेख्नुहोस् मुद्दा नम्बर। ल
तपाईँको कार्यकर्ता हुनुहुन्छ अरे नि त्यहाँ।
तपाईँ आफै वकिल हो, तपाईँ आफै वकिल हो, अभियन्ता हो, त्यसो हुनाले त्यो कार्यान्वयन गर्न तपाईँ लाग्नु।
वकिलले मुद्दा कार्यान्वयन गर्ने हो। ल
सुन्नु, अब अर्को कुरा
होइन, तपाईँको कार्यकर्ता हुनुहुन्छ अरे,
यसर मसँग के ज्ञान
होइन,
उहाँले आरोप लगाइरहनु भएको छ अख्तियारमा।
छैन भन्नुहोस्, कमसेकम न्यूनतम ज्ञान राखेर कुरा गर्नुहोस् न।
अब असल कस्तो कुरा गर्नुहुन्छ तपाईँ?
वकिलले कार्यान्वयन गर्छ मुद्दा?
मुद्दा दायर गरेपछि कार्यान्वयन त उसले गर्छ नि, उसले गलत गर भन्दा उसले कारवाही गर्छ नि त।
अनि के भने त अनि तपाईँको मान्छे छ, कार्यान्वयन गराउनुहोस् न ल।
प्रेम राई मेरो मान्छे हो, एमालेको
अख्तियारको प्रमुख,
अनि कसको मान्छे हो त अनि?
मान्छे हो, यो त अख्तियार प्रमुख हो। अख्तियार प्रमुखले त्यो अख्तियार त्यो म संविधानै त्यस्तो छ त कस्तो कुरा गर्नुहुन्छ त?
तपाईँले नियुक्ति गरे होइन, खड्गप्रसाद ओलीले नियुक्ति गरे मान्छे होइन? हो, गुड हो।
अनि संविधानले हो, अब संविधान गलत हो त्यतातिर जानु न,
अब पोइन्टमा आउनु, कस्तो बनाउनु भएको छ त संविधान? सुशासन कस्तो? तपाईँको खल्तीको मान्छे अख्तियार प्रमुख, संवैधानिक निकायको प्रमुख बनाउने कस्तो?
हो त्योतिर जानु न। संविधान चाहिँ गलत छ है, किनभने
अनि हो,
अनि यो संविधानै गलत छ
संवैधानिक निकायमा त अनि
अनि सुशासन कसरी भयो?
भने सुशासन कसरी ल्याउनुहोस् तपाईँले?
हो
कसरी भयो त अनि? सुशासन छ भन्नुहुन्छ, संविधान गलत भए सुशासन कसरी हुन्छ?
सुन, त्यो संविधानमा स्थायित्व छैन। संविधानमा न्यायाधीश सहित तपाईँको चाहिँ उसले अब सुन्नु न, ठिक छ, मलाई भन्नु दिनु त, मलाई दिनु त।
अनि सुशासन कहाँ भयो भनेको भन्नु न मलाई अब। ल अब पोइन्टमा आउनुभयो तपाईँ, ल भन्नुहोस्।
संविधान क्रियान्वयन गर्ने सन्दर्भमा
त्यही भएर तपाईँहरूले संविधान संशोधनको मुद्दा ल्याउनु भएको।
हो म त्यहीँ जान खोज्दैछु। अब कुरा के हो भने अख्तियार प्रमुखलाई पनि संसदीय समितिले चाहिँ के गर्नु पर्यो, सफाइ दिएर जानु पर्यो, प्रधानमन्त्रीले सिफारिस गर्छ र राष्ट्रपतिले नियुक्ति गर्छ।
संविधान संशोधनको लागि आज तपाईँहरू बैठक बसिरहनु भएको छ कार्यदलको।
यही हो नि त संविधान, होइन त? प्रधान न्यायाधीशलाई पनि त्यसै गर्नु पर्ला या संवैधानिक निकायहरूमा प्रमुख आयोग नियुक्त गर्दाखेरि त्यो प्रक्रिया पुरा गर्नु पर्ला। त्यो संविधान बनाउने बेला त्रुटि भयो नि, थोडा केपी ओलीले त्रुटि गरेको हो, थोडा चाहिँ उसले त्रुटि गरेको होइन नि त।
संविधान बनाउँदा
होइन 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 होइन, केपिएलले त्रुटि गर्यो भनेको छैन, तपाईँले सुशासन छ भन्नुभयो अघि, अनि संविधानै गलत छ भने सुशासन कहाँ छ?
त्यसो हुनाले अब नेकपा एमाले, अब सुन्न म भन्छु, अब सुन, अब मलाई भन्न दिनु त, ए हरि सर तपाईँले अहिले भनेको होइन टाइम दिन्छु भनेर टाइम।
ल भन्नुहोस् न अब भन्नु न,
अब हामीले खोजेको के हो भने,
एक मिनट समय सर, एक मिनट, हामी समयको अन्तिममा एक मिनटमा टुङ्ग्याउनुहोस् तपाईँ
पुष्टि गर्नु,
अब हामीले खोजेको के हो भने अब संविधान संशोधन गर्नुपर्छ।
कुरा।
यो संविधान ट्रायलमा थियो हो, अब सुशासन आउँछ।
सुशासन चाहिँ कहाँ छ त्यो देखाउनु न यहाँ। अब चाहिँ आउँछ, अनि अघि नै छ भन्नुहुन्थ्यो त।
अनि अघि ल यस्तो कुरा गर्नु त सुशासनै छ के चाहिँ संविधान चाहिँ गलत भयो किनभने एक खालको चाहिँ ल संविधान चाहिँ कसरी गलत भयो भन्ने कुरा के हो भने अब चाहिँ समानुपातिक निर्वाचन प्रणाली ल्याइयो, प्रत्यक्ष निर्वाचन प्रणाली ल्याइयो, जसले चाहिँ सरकारी स्थायित्व हुन सकेन।
अनि संविधान किन गलत छ त? गलत संविधानले कसरी सुशासन दिन्छ? कानुन गलत भइसकेपछि कसरी न्याय हुन्छ?
संवैधानिक निकायहरूमा चाहिँ इन्डिपेन्डेन्ट तरिकाले नियुक्ति गर्ने प्रक्रिया अवलम्बन गर्न सकिएन।
यो संविधानले तपाईँहरूको नै तपाईँलाई त सजिलै भयो नि त यो संविधान आउनाले, होइन सर?
यसले गर्दा अलिअलि कमी कमजोरी भएका छन्। ती कमी कमजोरी छँदै छैनन्, दुधले नुहाए जस्तो सबै पार्टीहरू छन् भनेर भन्न सकिँदैन, किनभने पार्टी भने त जनताकै समूहबाट आउने हो, समाजबाट त उत्पन्न हुने हो। समाजमा अपराधी पनि होलान् चरित्र भएका मान्छेहरू। ए हरिजी तपाईँ र म यहाँ बोल्दैछु, पर्तेर गएर मलाई तपाईँले आक्रमण गर्नु भने के लाग्छ त भन्नु त, एकैछिन मान्छे मन बिग्रिन सक्छ नि त।
गर्दै गर्दिनँ नि म, गर्दै म कहाँ राजनीतिक दलको मान्छे हो र, म गर्दै गर्दिनँ
होइन, मैले उदाहरण भनेको। त्यसो हुनाले सबै मान्छेहरू ठिक ठिक छन् भनेर हामीले भन्न खोजेको होइन। तर जे संविधान छ, संविधान अन्तर्गत विधिको शासन अहिले चाहिँ एउटा टेक्ने प्रयत्न भएको छ। केपी ओलीकै प्रधानमन्त्री कालमा एउटा विधिको शासन टेकाउन खोज्नु भएको छ।
म अन्तिमै एउटा प्रश्न मात्रै तपाईँलाई टक्कै दिनु होला उत्तर।
तपाईँलाई पनि म विनम्रतापूर्वक आग्रह गर्न चाहन्छु, सकारात्मक र सत्य कुराहरू लिएर तपाईँ अभियानमा अगाडि बढ्नुहोस्।
कटेल सर, तपाईँ अभियन्ता हुनुहुन्छ, पछिल्लो समयमा अभियन्ता दुर्गा प्रसाई छुटेर आइसकेपछि मणिलो न्याउरो मुख बनाएर निस्किनु भएको छ, के छ सम्भावना?
हो,
उहाँले कुनै नयाँ सञ्चार गर्ने सम्भावना छ?
होइन। अब तपाईँले दुर्गा तपाईँले मलाई एक मिनटमै म 30 सेकेन्डको भने होइन, म सकिहालेँ, सुन्नुहोस् होइन।
ठाडो, एकदम ठाडो उत्तर दिनु, हामीसँग लास्टमा आयो
उहाँले अहिले के भन्नुभयो भन्दाखेरि नि, यो संविधान त सबै कुराहरू ठिकठाकै जे छ, संविधान चाहिँ गलत छ तर संविधान अनुसार चाहिँ ठिकठाकै भएको छ भने चाहिँ एउटा उदाहरण भनिदिन्छु। प्रधान न्यायाधीशको नियुक्ति, प्रधान न्यायाधीशको तिनवटा खाइसके, यो अहिले existing prime minister, sitting prime minister के अरे चिफ जस्टिस सहित तिनजना हुन्छन्। कानुनको रिक्ततामा प्रधान न्यायाधीश नियुक्ति गरेको छ, कानुनै छैन प्रधान न्यायाधीश नियुक्ति गर्ने, उहाँहरू नै हो नियुक्ति गर्ने है।
यो प्रश्न उत्तर दिएर। मैले दुर्गा प्रसाईको बारेमा सोधेँ तपाईँलाई,
त्यसैले काहीँ पनि कानुन ठिक ढङ्गले कार्यान्वयन भएको छैन, मौजुदा संविधान र मौजुदा कानुन ठिक छैन, त्यही भएको कानुन र संविधान बमोजिम पनि काम भएको छैन। एक अब तपाईँको
त्यही भएर त संविधान संशोधन गर्ने एजेन्डा कसले बनाएको त? अब नेपाली काङ्ग्रेस र नेकपा एमालेको एजेन्डै त्यही छ कि संविधान
दुर्गा प्रसाई
दुर्गा प्रसाई सवाल एउटा एकै प्रश्न, एउटै सेन्टेन्समा उत्तर।
संशोधन गरौँ।
दुर्गा प्रसाईको सम्बन्धमा यो व्यक्तिगत झगडा, खड्गप्रसाद ओलीको र दुर्गा प्रसादको व्यक्तिगत झगडा, त्यो व्यक्तिगत झगडामा उहाँले प्रतिशोध साध्नुभयो। उहाँसँग शक्ति छ, खड्गप्रसाद ओलीसँग शक्ति छ, खड्गप्रसाद ओलीसँग अहिले पद छ है, प्रहरी छ, अनि त्यस पछाडि अरू निकायहरू, राज्यका अरू निकायहरू छन्, त्यसैले प्रतिशोध साधिदिनु भयो उहाँले।
केपी ओलीले
यो सबै आफै उहाँले
किन भन्दाखेरि सुन्नु न, किन भन्दाखेरि उहाँ लोकतन्त्र भन्नुहुन्छ। अब अहिले तपाईँको ल्याएर थुने भयो नि त, अनि ती सबै च्यानलहरूलाई ल्याएर त्यो कम्बोडियाको काण्ड त तपाईँको करिब करिब 20वटा टेलिभिजनले यहाँ त बोलिसके त, अनि अरूले नथुन्ने, दुर्गा प्रसाईलाई किन थुनेको?
होइन ए प्रकाशजी, अब समय सकिन आँटो भनेको होइन,
मैले बोलेको छु पहिला, ल मैले बोलेको छु कम्बोडियाको काण्डमा, सुन्नु न, कम्बोडियामा 32 अरब लगानी गरेको सम्बन्धमा खड्गप्रसाद ओलीले यसरी हात उठाएर मेरो परीक्षण गरियोस्, त्यहाँको सम्बन्धमा अनुसन्धान गरियोस् भन्न सक्नुपर्छ यदि उहाँ प्रजातन्त्रवादी हो भनेदेखि। होइन भने आरोप लगाउनेलाई चाहिँ लगेर जाकिदिने, अनि जो माथि आरोप लागेको छ ऊ चाहिँ प्रधानमन्त्री भएर बस्ने, यो प्रतिशोधपूर्ण
ठिक छ, हामी
यो मलाई यसलाई जस्टिफाई गर्न दिनु एक मिनट चाहिँ।
छ। त्यो प्रतिशोधपूर्ण काम यो यी दुईजनाका बिचमा भएको लफडा, दुईजनाका बिचमा भएको झगडालाई उहाँले राज्य शक्तिको दुरुपयोग गरेर दुर्गा प्रसाईमाथि त्यो शक्ति प्रयोग गरिदिनु भयो।
एउटै शब्द मात्रै बोल्नुहोस् तपाईँ, समय सकिहाल्छ।
त्योभन्दा अर्को के भन्नु?
दुर्गा प्रसाई भनेको सबैभन्दा नकारात्मक चिन्तन भएको मान्छे हो, किनभने उहाँ युट्युब बोलाएर मिडियामा गएर फलाना फलानालाई काट्छु कुट्छु पिट्छु भन्दा उहाँको भाषा छैन। उहाँसँग केपी ओलीको केही प्रतिशोध छैन। हात्तीका छामा झिँगालाई केही प्रतिशोध गर्नु पर्दैन, चाहिँ के भन्दाखेरि प्रत्याक्रमण गर्न पर्दैन। केपी ओली उसका छेउमा चाहिँ हात्ती हो, ऊ कमिला हो, कुरा बुझ्नुभयो? त्यसो हुनाले कमिलाले हात्तीसँग धेरै न्यु नखोज्नु भन्ने मैले यहाँ भन्न चाहन्छु। यति यो कुरा, किनभने समय छैन। म जस्टिफाई दिन्थेँ, कम्बोडियाको बारेमा पनि मलाई राम्रो ज्ञान थियो, मैले स्टडी गरेकै थिएँ, त्यसो भएर भनिदिन्थेँ।
देशको बदलिँदो परिस्थितिले सुशासन खोजिरहेको छ। लाखौँ युवाहरू देशबाट लाइन लागेर अन्तर्राष्ट्रिय विमानस्थल मार्फतबाट विदेशिनु परेको छ। यो देशमा सुशासन स्थापना भइदिने हो भने र विधिको शासन स्थापित भइदिने हो भने सायद विदेशी भूमिमा रगतको पसिना बगाइरहेका युवाहरू स्वदेश फर्किने थिएन र यो सुन्दर देश नेपाललाई एउटा समृद्ध देशको रूपमा स्थापित गर्ने थिए होलान् भन्ने अपेक्षा गर्न सकिन्छ। वक्ता द्वयलाई कार्यक्रममा आएर आफ्नो महत्त्वपूर्ण विचार राखिदिनु भएकोमा धन्यवाद दिँदै म कार्यक्रम प्रस्तोता प्रकाश अधिकारी पनि कार्यक्रमबाट बिदा हुन चाहन्छु। हस्त, नमस्ते।